रक्षाबन्धनले आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउँछ पूर्व राष्ट्रपति भण्डारी। प्रधानमन्त्रीले मनाए रक्षाबन्धन, रविलाई बाँधियो राखी। विधिमाथि प्रश्न गरेकी हुँ, सहमहामन्त्री दावी गरेकी होइन डाक्टर तोसीमा कार्की। माधव झलनाथको दोहोरीमा चन्द्रको कटाक्ष, जनहितसँग साइनो नभएको बेमौसमी बाजा। सरकारले मात्रै निशुल्क स्वास्थ्य र शिक्षा उपलब्ध गराउन सक्दैन स्वास्थ्य मन्त्री पौडेल। रविजीलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छैन स्वर्णिम वाग्ले। नागरिकको चियो गर्ने अधिकार सरकारलाई छैन विश्वप्रकाश शर्मा। धरहरा सञ्चालनको एक वर्ष बितिसक्यो, निर्माण सकिएन। कैलालीका सिडिओ भन्छन् कैदीहरूले गेटमा प्रेसर कुकर राखेका छन्, भित्र छिर्न सकिएको छैन। रूपन्देही 3 को उपनिर्वाचन जसरी पनि जित्नुपर्छ रेशम चौधरी। प्राकृतिक देवता मान्दै भ्यागुतालाई भात। एनपीएलको अक्सनपछि कुन टिम कस्तो बन्यो? झण्डै 11 करोड रुपियाँको सुनसहित 11 जना पक्राउ। पुटिनले गरे सी र मोदीसहित 5 देशका राष्ट्रप्रमुखसँग युक्रेन युद्धबारे छलफल। र अन्तिम समाचार रहनेछ ट्रम्पको शर्त अस्वीकार गर्दै जेलेन्स्कीले भने युक्रेन आफ्नो जमिन रुसलाई दान गर्दैन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 साउन 25 गते आइतबार, तदनुसार अगस्त 10 2025 भदौ कृष्ण प्रतिपदा, नेपाल सम्बत 1145। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेश हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षाबन्धन पर्वले पारिवारिक आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने दिनको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै रक्षाबन्धनले पारिवारिक स्नेह र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताएकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने पर्व हाम्रो संस्कृति र आस्थाको प्रतीकको रूपमा मनाइने गरेको उल्लेख गरिन्। आत्मिक शुद्धि, संयम, दान र आत्मबलको प्रतीक जनै पूर्णिमा पर्वले सबैमा धर्म, संस्कार र कर्तव्यबोधको भावना जागृत गराउनुका साथै रक्षाबन्धनले पारिवारिक स्नेह, प्रेम र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउँछ। उनले शुभकामनामा भनेकी छिन्, यसै दिन 9 प्रकारका अन्नबाट तयार गरिने परम्परागत परिवार क्वाटी खाने चलनले हाम्रो मौलिक ज्ञान, खानपान, संस्कृतिको संरक्षणसँगै जैविक विविधता र स्वास्थ्यप्रतिको सचेतनालाई समेत उजागर गर्दछ। जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने पर्वले सामाजिक एकता, आपसी सद्भाव र राष्ट्रिय पहिचानको सुदृढीकरणमा योगदान पुर्याउने उनको विश्वास छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षाबन्धन पर्व मनाएका छन्। उनले ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका दिदीबहिनीहरूको हातबाट राखी बाँधेर पर्व मनाएका हुन्। प्रधानमन्त्री ओलीले शनिबार साँझ सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै यसबारे जानकारी दिएका हुन्। उनले दिदीबहिनीहरूलाई पवित्र पर्वको अवसरमा धन्यवाद ज्ञापन समेत गरे। आफ्नो आधिकारिक फेसबुक पेजमा उनले लेखेका छन्, आज रक्षाबन्धनको दिन बिहानै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका दिदीबहिनीहरूको हातबाट राखी बाँधियो। दिदीबहिनीहरूलाई धन्यवाद। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थकहरूले उनको कटआउट तस्बिरमा राखी बाँधेर रक्षाबन्धन पर्व मनाएका छन्। शनिबार काठमाडौँ र भैरवमा आयोजित कार्यक्रममा समर्थकहरूले लामिछानेलाई निर्दोष दावी गर्दै उनको शीघ्र रिहाईको कामना समेत गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा आयोजित कार्यक्रममा समर्थकहरूले लामिछानेको कटआउटमा राखी बाँध्दै उनको सुस्वास्थ्य र न्यायको कामना गरे। ब्राह्मणद्वारा मन्त्रोच्चारण भइरहँदा उपस्थित केही समर्थकहरू भावविभोर भएका थिए। उनीहरूले लामिछानेलाई आफ्नो दाइ भाइ मानेर राखी बाँधेको र यो कठिन समयमा उनको साथमा रहेको सन्देश दिन चाहेका बताए। सहकारीको रकम हिनामिना गरेको आरोपमा मुसिएका सभापति लामिछाने हाल पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। रासोपाले भने उक्त आरोपलाई राजनीतिक प्रतिशोध साध्न लगाइएको अभियोग बताउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले शुक्रबारको केन्द्रीय समिति बैठकमा आफूले व्यक्तिको नभई सहमहामन्त्री छान्ने विधिको विरोध गरेको बताएकी छिन्। बैठकमा दीपक बोहरालाई सहमहामन्त्री प्रस्ताव गरिएपछि उनले त्यसमा असहमति राखेकी थिइन्। त्यस सन्दर्भमा शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै उनले केन्द्रीय समितिमा आफूले विधिमा प्रश्न उठाएको र व्यक्तिको विरोध नगरेको बताएकी हुन्। साथै रिक्त सहमहामन्त्रीमा मेरो दाबी होइन, हिजोको केन्द्रीय समिति बैठकमा एजेन्डामै नभएको कुरा निर्णयार्थ प्रस्ताव आएपछि हामीले अस्वीकार गरेका हौं। पार्टीले रिक्त रहेको सहमहामन्त्रीको पदमा थप गृह कार्यसहित विधिसम्मत रूपले इच्छुक योग्य महिलाहरूबाट नियुक्ति गर्नुपर्छ भन्ने मेरो मत हो, उनले भनेकी छन्। केन्द्रीय समिति बैठकमा भएको छलफलको नालीबेली सबै बाहिर आउन जरुरी नरहेको समेत उनले बताएकी छिन्। पार्टी वृद्धिपूर्वक चल्न र पार्टीभित्रको लोकतान्त्रिक पद्धति बलियो बनाउन केन्द्रीय समिति बैठकहरूमा घनीभूत छलफल र संवाद हुने गर्छ र त्यो जरुरी पनि छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा मलाई जोडेर खबरहरू जसरी आयो त्यसमा मैले पार्टी पंक्ति र आम शुभेच्छुकहरूलाई स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ। मैले सहमहामन्त्री पदमा प्रस्तावित व्यक्तिको विरोध जनाएको होइन, उनले भनेकी छन्। केन्द्रीय समितिमा एजेन्डा अनुरूप राखिने प्रस्ताव निर्णयको विधि सच्याउन आग्रह गरेको पनि उनको भनाइ छ। राम्रो कुरा, यसलाई पार्टी सचिवालय र पदाधिकारीहरूले सकारात्मक रूपमा लिनुभयो र एजेन्डा फिर्ता गरी थप गृह कार्य साथ आउने निर्णय भएको छ। यसका कारण मैले गर्वका साथ भन्ने गरेकी छु, राष्ट्रिय स्वतन्त्र पार्टी आन्तरिक लोकतन्त्र र विधिमा विश्वास गर्ने पार्टी हो, उनले भनेकी छन्। कसैले पनि गलत भाष्य बनाएर आफूलाई पद लोलुप जस्तो नदेखाउन उनको आग्रह छ। यो सहमहामन्त्री पदमा मेरो कुनै दाबी छैन। म आम जनता समक्ष पुगेर चुनाव लडेर निर्वाचित सांसद भएकी हुँ। पार्टीभित्र पनि अधिवेशनका पदाधिकारीहरू निर्वाचित भएर आउनु भएको छ भन्ने नीति निर्णय स्थापित गर्न विधान संशोधनमा मैले खेलेको भूमिकाबारे यहाँहरू जानकार नै हुनुहुन्छ। त्यसैले मैले कुनै पदमा दाबी गर्नुपर्ने र चुनाव मार्फत नै आउनुपर्छ भन्ने छैन, उनले भनेकी छिन्। त्यसैले मैले कुनै पदमा दाबी गर्नुपर्ने, म चुनाव मार्फत नै आउनेछु, उनले भनेकी छन्। शुक्रबारको बैठकमा उनले र केन्द्रीय सदस्य क्रान्तिशिखा धितालले असहमति जनाएपछि सहमहामन्त्री दीपक बोहरालाई बनाउने प्रस्ताव फिर्ता लिएको थियो। सांसद सुमना श्रेष्ठले राजीनामा दिएपछि दुई सहमहामन्त्री पदमध्ये एक रिक्त छ। नेपाली कांग्रेसका नेता तथा सांसद चन्द्रकान्त भण्डारीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल बीच चलिरहेको सार्वजनिक आरोप प्रत्यारोपप्रति टिप्पणी गरेका छन्। उनले देशको नेतृत्व गरिसकेका वरिष्ठ नेताहरूको यस्तो जुहारले राष्ट्र र जनतालाई कुनै फाइदा नहुने भन्दै यसलाई बेमौसमको बाजाको संज्ञा दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद भण्डारीले दुई वरिष्ठ नेताहरूको व्यवहारले नयाँ पुस्तामा वितृष्णा फैलाएको र उनीहरूबाट सिक्नुपर्ने आदर्श विपरीतको सन्देश गएको बताएका छन्। आफूहरूका लागि पनि उनीहरू नेता भएको स्मरण गराउँदै भण्डारीले पदअनुसारको शैली नदेखाएकोमा असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पटक्कै सुहाएन अप्ठ्यारो समयमा पार्टीको नेतृत्व गरी प्रधानमन्त्री भएर देशको नेतृत्व गरिसकेका यथास्थितिबाट देश र जनताका समस्या सम्बोधन नहुने ठहर गरी नयाँ पार्टी बनाएका आदरणीय माधव नेपालजी र आदरणीय झलनाथ खनालजी बीचको दोहोरी राष्ट्र जनहितसँग कुनै साइनो नभएको बेमौसमको बाजा जस्तो बनेको छ। नयाँ पुस्ताका लागि आदर्श र अनुकरणीय बन्नुपर्नेमा पद अनुसारको यो शैली भएन। प्रयोग गरिएका शब्दले वितृष्णा फैलाएको छ। सुहाएन तपाईँहरू हाम्रो पनि नेता हो। नयाँ पिँढीले के सिक्ने, के अनुसरण गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले एक्लैले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षा स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको समेत बताएका छन्। राज्यको लगानी शिक्षा र स्वास्थ्यमा धेरै कम रहेको र धेरै गर्न सक्ने स्थिति पनि नरहेको उनको जिकिर छ। शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक छ। सरकार मात्रले निशुल्क स्वास्थ्य वा निशुल्क शिक्षा उपलब्ध गराउने स्थिति छैन। उनले भने, खास गरी राज्यले आज जति लगानी गरेको छ त्यो लगानी असाध्यै थोरै छ। राज्यको लगानी धेरै लगानी गर्न सक्ने खालको पनि छैन। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको उनले बताए। शहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढंगबाट प्राप्त गर्न सक्ने स्थिति बने पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयमा पढ्नुको विकल्प नरहेको उनको दावी छ। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी छ। यसलाई व्यवस्थित ढंगबाट हामीले अघि बढाउन आवश्यक हुन्छ। स्वास्थ्य मन्त्री पौडेलले शहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढंगबाट प्राप्त गर्न सक्ने स्थिति बनेको छ, तर ग्रामीण क्षेत्रमा जस्तो छ त्यसको विकल्पको स्थिति बनेको छैन। मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू आफ्नै लगानीमा खोल्न जरुरी रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेको धरौटीका लागि आवश्यक रकम जुटाउन पारिवारिक स्रोत र शुभचिन्तकहरूको ठूलो साथ रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा प्रपक्षका लागि थुनामा रहेका लामिछानेले 2 करोड 74 लाख रुपियाँभन्दा बढीको बैंक ग्यारेन्टी बुझाएपछि त्यसको स्रोतबारे उठेको प्रश्नमा वाग्लेले उक्त स्पष्टीकरण दिएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर वाग्लेले भने, यो उहाँको व्यक्तिगत विषय हो। पार्टीले यति ठूलो रकम सहयोग गर्न सकेको छैन। यो रकम उहाँको पारिवारिक स्रोत र शुभचिन्तकहरूबाट जुटेको हो। उनले रकमको स्रोतबारे थप प्रस्ताउँदै भने, उहाँको आफ्नै बहिनीले जग्गा बेचेर राख्नु भएको श्रीमती निकिताजी मार्फत र अनगिन्ती शुभचिन्तकहरूबाट सहयोग जुटिरहेको छ। तपाईहरूले चितवनमा जनताले लालपूर्जाको मुठै ल्याएको देख्नुभयो होला। त्यसैले रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छ जस्तो मलाई लाग्दैन। डाक्टर वाग्लेले पार्टी भनेको यस्तो कानुनी लडाईँका लागि औपचारिक रूपमा कानुनी प्रतिरक्षा कोष स्थापना गरेको जानकारी दिए। आज रविजीलाई पर्यो, भोलि अरू नेतालाई पर्न सक्छ। त्यसैले हामीले यसलाई औपचारिक दिएर स्वैच्छिक योगदानका लागि कोष बनाएका छौँ, उनले भने। उनले लामिछाने पक्षमा चलाइएको हस्ताक्षर अभियानमा अहिलेसम्म 32 लाख भन्दा बढी हस्ताक्षर संकलन भइसकेको र यो क्रम जारी रहेको समेत बताएका छन्। उनले यस अभियानलाई जनताको आवाजलाई दस्तावेजीकरण गरेको भन्दै भने यो लोकतान्त्रिक स्पिरिटसँग जोडिएको विषय हो। जनताले तलैबाट यसको जवाफ दिइसकेपछि हामीले थप प्रतिवाद गर्न नपर्ने अवस्था बनेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी बनाइएका सभापति लामिछाने आफूमाथि लगाइएको अभियोग बराबरको बैंक ग्यारेन्टी रूपन्देही जिल्ला अदालतमा बुझाउँदै थुना बाहिरबाटै मुद्दाको सामना गर्न पाउनुपर्ने मागसहित निवेदन दिएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदाबारे महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नरहेको टिप्पणी गरेका हुन्। उनले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताएका छन्। यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढंगले व्यवहार गर्ने विषयवस्तुमा दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्रता हनन हुने, व्यक्तिगत स्वतन्त्रतामा सरकारको हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड वा बोयफ्रेन्डको कुराकानीमा पनि सरकारको पहुँच देखियो। नेपालको संविधानले दिएको गोपनीयताको हक बमोजिम दुरुपयोग हुन सक्ने अवस्था देखियो नै यसमा सबैको ध्यानाकर्षण हुनुपर्छ उनले भने। महामन्त्री शर्माले विधेयकका दफा र उपदफामा आएका कुराहरूमा सरकारको अभिष्ट के हो भन्ने खुलाउनु पर्ने बताएका छन्। त्यसैले यस विधेयकका सम्बन्धमा पार्टीको धारणा के हो भने 2076 सालमा यस्तै कानुन प्रस्तावित हुँदै गर्दा विरोध गर्दा बोलेको थिएँ। अहिले त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ। यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन, उनले भनेका छन्। धरहरा सर्वसाधारणको लागि खुला गरेको झण्डै एक वर्ष हुन लागेको छ। यस अवधिमा करिब 2,75,000 पर्यटकले धरहरा अवलोकन गरिसकेका छन्। घुम्न आएका पर्यटकबाट मात्रै 5 करोड रुपियाँभन्दा बढी राजस्व उठिसकेको छ। यद्यपि अझै पनि धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न भइसकेको छैन। संविधान दिवसको अवसरमा गत असोज 3 गतेदेखि सर्वसाधारणका लागि धरहरा खुला गरिएको थियो। 2078 वैशाख 11 गते हतारहतार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको धरहरा काम सम्पन्न नहुँदै उद्घाटन गरिएको थियो। उपमहानिर्देशक श्रेष्ठका अनुसार हाल धरहराको काम 85% हाराहारी मात्र सकिएको छ। आठौं पटक थपिएको म्यादभित्र समेत धरहराको सबै काम सकिन्छ भन्ने विषयमा अझै अन्यल छ। यसपटक थप गरिएको म्यादबाट 150 दिनभित्रै सबै काम सक्ने गरी ठेकेदार कम्पनीलाई समय दिएको उपमहानिर्देशक श्रेष्ठले बताए। विभागले आठौं पटक म्याद थप भए पनि ठेकेदार कम्पनीले प्रस्ताव गरेको भेरिएसन अर्डर भिओ भने विभागले अझै पास गरिसकेको छैन। भिओ प्रस्ताव हालै भवन विभागका महानिर्देशक मज्जाकाजी महर्जनको टेबलमा पुगेको श्रेष्ठले बताए। उनका अनुसार धरहराको 100% काम पूरा गर्न light, generator, AC, panel, board जडान लगायतका काम अझै पूरा भएका छैनन्। उनका अनुसार ठेकेदार कम्पनीले प्रस्ताव गरेको भिओमा 1-1.5 करोड रुपियाँसम्म लागत बढाउन प्रस्ताव गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जिल्ला कारागारमा भएको रक्तपातपूर्ण झडप आन्तरिक नेतृत्व कसले लिने भन्ने विवादका कारण भएको बताएका छन्। घटनापछि कारागार अझै कैदीबन्दीको नियन्त्रणमा रहेको स्वीकार गर्दै उनले अवस्थालाई सामान्य बनाउन प्रयास भइरहेको र घटनाको गम्भीर छानबिन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार मध्यरातमा भएको हिंसात्मक घटनामा एक कैदीको मृत्यु र दर्जनौं घाइते भएपछि शनिबार अपराह्न आयोजित पत्रकार सम्मेलनमा प्रमुख जिल्ला अधिकारी हमालले घटनाको विस्तृत जानकारी दिएका हुन्। प्रमुख जिल्ला अधिकारी हमालले हाल कारागारको आन्तरिक भाग कैदीबन्दीको नियन्त्रणमै रहेको र सुरक्षाकर्मी भित्र पस्न नसकेको अवस्था रहेको बताएका छन्। जिल्लाको सुरक्षा टोलीलाई कैदीहरूले भित्र छिर्न दिएका छैनन्। उनीहरूले केही गेटहरूमा प्रेसर कुकर राखेर अवरोध गरेका छन्। उनले भने, हामी उनीहरूसँग समन्वय र संवाद मार्फत अवस्था सामान्य बनाउने प्रयासमा रहेका छौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले रूपन्देही 3 मा हुने उपनिर्वाचन संघीय लोकतान्त्रिक मोर्चाका लागि परीक्षा भएको बताएका छन्। साथै उनले उक्त निर्वाचन आफ्नो मोर्चाले जसरी पनि जित्नुपर्ने बताएका छन्। संघीय मोर्चाले कैलालीमा आयोजना गरेको वर्तमान राजनैतिक अवस्थाबारे जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। थारू, मधेसी लगायत सबै उद्विग्धहरूको एकताको निम्ति मोर्चा गठन गर्नु परेको उनको भनाइ थियो। यसपालि रूपन्देहीमा हुने उपनिर्वाचन मोर्चाको परीक्षा हो। चौधरीले भने, यो निर्वाचन हामीले जसरी पनि जित्नुपर्ने हुन्छ। साथै उनले थारू भएकै कारण आफूहरूमाथि राज्य सत्ताबाट अन्याय र विभेद भएको गुनासो पनि गरे। कार्यक्रममा लोकसभा अध्यक्ष महन्त ठाकुरले पनि सम्बोधन गरेका थिए। मोर्चाले देशव्यापी रूपमा जनजागरण अभियान सञ्चालन गरिरहेको छ।
गोलाकार पारेर काटिएका मुलाका चानालाई सिन्काले घोचेर डल्लो र अलि लाम्चो बनाइएको भातमा अडाइएको छ। सरिता रोटीसँगै क्वाटी लगायत विभिन्न तरकारी र खानेकुरा एउटा ठूलो पातमाथि राखिएका छन्। त्यही पातलाई नाङ्लो वा किस्तीमाथि राखेर रक्षाबन्धनको धागो र सिन्दुर समेत त्यसमै राखेर छेउमा धुवाइरहेको सुगन्धित धूप बालेर किसान खेतमा पुगेका छन्। सुन्दा पनि कतिपयलाई अचम्म लाग्न सक्छ भ्यागुताको पूजा र भ्यागुतालाई भात, तर भक्तपुरका नेवार समुदायका किसानले सयौं वर्षदेखि यो परम्परालाई जीवित राख्दै आएका छन्। जनै पूर्णिमाका दिन अधिकांश मठ मन्दिरमा भिड चुलिँदै जाँदा भक्तपुरका किसान भने विभिन्न परिकार बोकेर भ्यागुतालाई भात खुवाउन आफ्ना खेततिर लाग्ने गर्छन्। आफ्ना खेतमा पुगेर आलीमा टुक्रुक्क बसेर भ्यागुतालाई पाहुनाका रूपमा डाक्छन् र किसानले भ्यागुतालाई परिकार छाडिदिन्छन्। सामुन्ने नआए पनि तिनलाई रक्षाबन्धनको धागो त्यहीँ छाडिन्छ। सांकेतिक रूपमा सिन्दुर पहिराइन्छ। किसानले ऐनाका रूपमा भातमा गाडिएका मुलाका चाना देखाइदिन्छन्। किसानले खेतमै गाडेर गएको परिकार भ्यागुतो आएर खाने विश्वास किसानले गर्ने गरेका छन्। यो परम्परा देख्नेलाई अनौठो पनि लाग्ने भक्तपुर नेवार समुदायका लागि भने परम्परा नौलो होइन। हरेक वर्षको जनै पूर्णिमाको दिन मान्दै आएको यो परम्परा प्रकृति पूजक अर्थात् प्रकृतिका देवताका रूपमा किसानले भ्यागुताको पूजा एवं भात खुवाउने परम्परा गर्दै आएको स्थानीय संस्कृतिकर्मी प्रकाश धौडेल बताउँछन्। भ्यागुताले बालीनाली सपारी दिने विश्वास रहेको उल्लेख गर्दै उनी भ्यागुताको गुण तिर्न वर्षको एक दिन उनीहरूलाई भोज खुवाउने परम्परा सदियौंदेखि रहँदै आएको बताउँछन्। धेरैतिर खेत उनीहरूलाई सबैतिर पुग्न आज भ्याइ नभ्याइ हुने गर्छ। यो परम्परालाई स्थानीय नेपाल भाषामा ब्याचा जानाको बानेगु भन्ने गरिन्छ। नेपाल भाषामा बिहाको अर्थ भ्यागुतो र जानका वानेगुको अर्थ खाना खान जाने हुन्छ। संस्कृतिविद तेजेश्वर बाबु गङ्ग भ्यागुतालाई किसानको सहयोगीका रूपमा लिएर सम्मान साथ भोज खुवाउने परम्परा रहेको बताउँछन्। भ्यागुताले विभिन्न माध्यमबाट बालीनाली संरक्षण गरी किसानलाई सहयोग गर्ने गरेको तर भ्यागुतो उफ्रँदा बारीमा मल फिजिने र बाली बिगारिदिने कीटाणु खाइदिन किसानलाई सहयोग पुर्याउने भएकाले पनि भ्यागुताको पूजा र भोज खुवाउने परम्परा रहँदै आएको उनी बताउँछन्। खेतमा काम गर्दा जति पनि किरा फट्याङ्ग्रा मार्छन् त्यसका लागि क्षमा माग्दै भ्यागुतालाई भात खुवाउने चलन रहेको बताइन्छ। भ्यागुतो आफ्नो समाजमा बौद्धिक कालमा भएको गुरुचेला परम्परा हो। गुरुले उच्चारण गर्ने र शिक्षाले त्यसलाई हुबहु उच्चारण गर्ने मौखिक शिक्षा प्रणाली पनि भ्यागुताबाट नै सुरु भएको मानिन्छ। दौडेल भन्छन्, यो परम्परा चल्नुमा प्रेरणाको स्रोत अर्थात् महान गुरु भ्यागुता हो। भ्यागुताबाटै पूर्वजहरूले शैक्षिक विद्याको सुरुवात गरेको संस्कृतिविद उनी बताउँछन्। यसको प्रमाण ऋग्वेदमा मन्दुक ऋचामा उल्लेख गरिएको छ। त्यसैले भ्यागुताबाट नै पठन पाठन परम्पराहरू सुरु भएको मान्न सकिने श्रेष्ठको भनाइ छ। नेपाल प्रिमियर लिग क्रिकेटको दोस्रो संस्करणका लागि शनिबार काठमाडौँमा 164 खेलाडीको अक्सन सम्पन्न भयो, जसमा 37 खेलाडी अनुबन्ध भएका थिए। Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Chitwan Rhinos, Kathmandu Gorkhas, Biratnagar Kings, Pokhara Avengers र लुम्बिनी लायन्सले आफ्नो टोलीका लागि खेलाडीहरू रिटेन र अनुबन्ध गरिसकेका छन्। अक्सनपछि विदेशी खेलाडीको मात्र टुङ्गो बाँकी रहेको छ र प्रत्येक टोलीले आफ्नो आवश्यकता अनुसार खेलाडीको टोली तयार पारेको छ। कास्की प्रहरीलाई शुक्रबार दिउँसो 4 बजे ठूलो मात्रामा सुन र चाँदीको अवैध कारोबार भइरहेको सूचना आयो। पोखरा महानगरपालिका वडा नम्बर 2, 3, 4 र 9 का विभिन्न ठाउँमा यसरी कारोबार भएको सूचना आएपछि प्रहरीले टोली गठन गरेर नाम राख्यो अपरेसन येलो मेटल। शुक्रबार साँझदेखि मध्यरातसम्म चलेको अपरेसनबाट प्रहरीले चारवटै ठाउँबाट ठूलो मात्रामा सुन र चाँदीसहित 11 जना भारतीय नागरिकलाई पक्राउ गर्न सफल भएको छ। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार पक्राउ परेका व्यक्तिहरूबाट 6 किलो 400 ग्राम सुन, 444 तोला चाँदी र नगद 5,14,665 रुपियाँ बरामद गरेको छ। त्यसमध्ये केही काँचो सुन रहेको र केही गरगहना बनाएर ल्याएको पाइएको प्रहरीले बताएको छ। बरामद गरिएको सुन मूल्य झण्डै 11 करोड रुपियाँ रहेको एसपी ओलियाले बताए। सुन चाँदी र नगदसहित 11 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको पश्चिम बंगालका राजेन्द्र रामचन्द्र जगताप, मणिकलाल आदक, सन्दीप ढावा, सोमनाथ पाल, दीपक सामन्त, गोविन्दा डिन्डा, असित बर, तापस सामन्त, उज्जवल भौमिक, सुनिता पवार र प्रभास माझी छन्। उनीहरू विगत केही समयदेखि पोखरामै बसोबास गरेको देखिएको पनि एसपी ओलियाले बताएका छन्। हामीले बरामद गरेको सुनचाँदी कारोबार अवैध हो कि होइन भनेर परीक्षण गर्दा वैधता खुल्ने बिल र कुनै कागजात भेटिएन। एसपी ओलियाले भने वैधानिकता खुल्ने कागजात अनुसन्धानका क्रममा पनि पेश गर्न सकिन्छ नि। बरामद गरिएको सुनचाँदी र पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाउने प्रहरीले तयारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीन र भारतसहित 5 देशका राष्ट्र प्रमुखसँग युक्रेन युद्धबारे छलफल गरेका छन्। शुक्रबार पुटिनले चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को, कजाकस्तानका राष्ट्रपति कासिम जोमार्ट टोकायेभ र उज्बेकिस्तानका राष्ट्रपति शवकत मिर्जियोयेभसँग छुट्टा छुट्टै टेलिफोन संवाद गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार पुटिनले युक्रेन युद्धबारे अमेरिकासँगको यात्राको तयारी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वी हेर्ने दूत स्टिभ विटकिफसँग भएको कुराकानीबारे छलफल गरेका थिए। पुटिनले गत बुधबार मस्कोबाट विटकोफसँग युक्रेन युद्धबारे 3 घण्टा छलफल गरेका थिए। त्यसपछि अमेरिकासँग भएको कुराकानीबारे पुटिनले पाँचौं देशका राष्ट्र प्रमुखसँग टेलिफोन संवादमा छलफल गरेका हुन्। टेलिफोन वार्तामा चीनका राष्ट्रपति सी जिनपिङले रुस र अमेरिकाबीच निरन्तर छलफल भएको घटनाको विषयलाई सकारात्मक भनेका छन्। रुस र अमेरिकाबीच निरन्तर सम्पर्क कायम रहनु र सम्बन्ध सुधार हुनु युक्रेन संकटको राजनीतिक समाधानका लागि सकारात्मक कुरा हो, सीले पुटिनसँग भनेको चीनको सरकारी समाचार संस्था सीसीटीभीलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। सीसँग पुटिनको अरू के के कुराकानी भयो भनेर खुलाइएको छैन। पुटिन आगामी सेप्टेम्बरमा दोस्रो विश्वयुद्ध समाप्तिको 80औं वार्षिक समारोहमा सहभागी हुन चीन जाने कार्यक्रम छ। भारत र पूर्व सोभियत मुलुकका 3 राष्ट्र प्रमुखसँगको कुराकानीको विस्तृत पनि सार्वजनिक भएको छैन। पुटिन र ट्रम्प बीच अलास्कामा आगामी अगस्त 15मा भेटवार्ता हुने तय भइसकेको छ। भेटमा युद्धविरामबारे छलफल हुनेछ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग युद्धविराममा जमिनको सौदाबाजी नगर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताको समय र स्थान तय भएको शुक्रबार घोषणा गर्दै युद्धविरामका लागि युक्रेनले आफ्नो केही जमिन त्याग्नुपर्ने हुन सक्ने बताएका थिए। त्यसको जवाफमा जेलेन्स्कीले शनिबार भिडियो सन्देश जारी गर्दै युक्रेनले भूभाग सम्बन्धी विषयमा संविधानको उल्लङ्घन नगर्ने बताएका हुन्। हाम्रो भूमि कब्जा गर्नेहरूलाई भूमि नै उपहार दिने युक्रेनीहरू कहिल्यै तयार हुने छैनन्, जेलेन्स्कीको भनाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। उनले युक्रेन युद्ध अन्त्य गर्ने विषयको छलफल युक्रेनको प्रत्यक्ष संलग्नता बिना पनि असम्भव रहेको बताएका छन्। युद्ध अझै जारी छ। हाम्रो जमिन विरुद्ध, हाम्रो नागरिकहरूको विरुद्ध भएको युद्ध अन्त्य हामी बिना सम्भव छैन, युक्रेन बिना सम्भव छैन। उनले भने युक्रेन वास्तविक शान्तिका लागि तयार छ, तर हाम्रो विरुद्धमा वा हामी बिना भएका कुनै पनि निर्णय शान्ति विरुद्धका निर्णय हुन्। शुक्रबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल एकाउन्टमा पोस्ट लेखेर ट्रम्पले अगस्त 15मा अलास्कामा दुई राष्ट्रपतिबीच भेटवार्ता हुने जानकारी दिएका थिए। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।